जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकबिन नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानको अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हामी यस्ता सामान्य विषयहरूमा संवाद गर्छौँ जुन विषय संवाद गर्न वाञ्छनीय छ कि छैन भन्ने ठानिएका पनि हुन्छन् र हामीले गर्ने कृत्यहरू नै यी संवादका विषयहरू हुन्। तिनीमध्येको एउटा विषय हामी झारफुक, धामी झाँक्री, त्यसको वैज्ञानिकता र त्यो किन गरिन्छ र त्यसमा सत्यता के छ, यही विषयमा केन्द्रित भएर संवाद गर्छौँ। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ रमेश नेपाल। गुरु स्वागत छ।
धन्यवाद।
यो झारफुक भन्ने विधा त निकै लामो पुरानो विधा हो। अब आज चाहिँ यो कर्मकाण्डमा केन्द्रित भएर आयो। यो झारफुक भन्ने चाहिँ के?
पुरातन उपचारको विधि हो र यो पहिलादेखि नै झारफुकको परम्परा रह्यो र झारफुकको परम्परा हाम्रो संस्कृतिमा मात्रै होइन, संसारका कुनै पनि संस्कृतिमा कुनै न कुनै रूपमा छ।
ल्याटिन अमेरिकामा, अफ्रिकामा त अहिले पनि प्रसिद्ध छ।
जहाँ पनि जुनसुकै संस्कृतिमा पनि हुन्छ। मानव सभ्यता जहाँबाट पनि विकसित भएको छ या यो झारफुकको धामी झाँक्रीको व्यवस्था त्यहाँ छ। त्यसको विकास मानव सभ्यता मानव विकास क्रमसँगै यो पनि विकसित भएको छ। कारण के हो भने मानव संस्कृति मानव सभ्यताको विकास सँगसँगै मानिस आफ्नो स्वास्थ्यप्रति पनि सचेत हुँदै गयो। रोग त लाग्छ। अब जहाँको मान्छे भए पनि, जुनसुकै धर्मको, जुनसुकै जातको, जुनसुकै संस्कृतिको मान्छे भए पनि त रोग त लाग्छ। रोग त सर्वव्यापी छ, सबैको हो। त्यसैले यसको निदान पनि सबैले खोज्नुपर्छ र निदान खोज्ने क्रममा सबैभन्दा सरल बाटो यो झारफुकलाई लियो।
अथवा त्यति बेला आधुनिक चिकित्सा विज्ञानको आविष्कार नै भइसकेका थिएन, त्यसैले पनि त्यो पहिलो र अनिवार्य शर्त जस्तै पनि हुन्थ्यो।
त्यो शर्त पनि हो र त्यसभित्र धेरै ठुलो विज्ञान पनि छ। झारफुक गरेर हामीलाई के लाग्छ भने झारफुक गरेर फुकेर पनि काहीँ रोग निको हुन्छ र? होइन, फुकेर रोग निको हुने भइदिया भए यो डक्टर किन चाहियो, हस्पिटल किन चाहियो, पैसा यत्रो किन खर्च गर्नु पर्यो, फुके भइहाल्यो नि। त्यसकारण फुकेर चाहिँ निको हुँदैन, यो एउटा अन्धविश्वास मात्रै हो।
अलिअलि मनोवैज्ञानिक रूपमा ढाडस दिन्छ त्यसले, मैले झारफुक गरेँ अब केही न केही ठिक होला,
त्यतिसम्म हो। मानिसको बुझाइ के हो भने मलाई अहिले धामीले या झारफुक गर्ने मान्छेले फुकिदियो, अब मलाई निको हुन्छ भन्ने मनस्थिति बन्छ र त्यो मनस्थितिको कारणले ऊ स्वस्थ हुन्छ। तर यो झारफुकमा कुनै विज्ञान छैन भन्ने आम बुझाइ छ र हामी सबैजना त्यही बुझ्छौँ, तर त्यस्तो चाहिँ छैन, हाम्रो बुझाइ जस्तो छैन।
आम बुझाइ छ।
धामी झाँक्रीको यो उपचारमा धेरै ठुलो विज्ञान छ। यो विज्ञानलाई हामीले खोज्नुपर्छ र यो विज्ञान हाम्रो शरीरसँग सम्बन्ध सिधा सिधा सम्बन्ध राख्छ। झारफुक गरेर निको हुन्छ नि, हुँदैन भनेर भो र फुक्न गएको कुनै कुनै रोग त यस्तो हुन्छ, डाक्टर कहाँ गयो त्यो पनि निको भएन, औषधि गरिरहेको छ सधैँ निको हुँदैन, अनि फेरि फुकफाक गर्यो, फुक्न गएको निको भएका धेरै उदाहरणहरू छन्। अब कसरी भयो त निको? र यही निको भएकै कारणले, ठिक भएकै कारणले त फुक्न गएका होलान्, त्यत्तिकै त गएका होइन होला। नत्र भने यो परम्परा हटिसक्थ्यो। अलिकति निको नभए भए कोही पनि गर्दैन थियो होला। अहिले यसो देखिन्छ कति पढे लेखेका विद्वानहरू पनि कहाँ गएर आएको भन्दा होइन अब त्यहाँ अलिकति फुकफाक गरेर आएको, सन्चो भएन कि, यस्तो कुराहरू हामी सुन्छौँ। किन त्यहाँ गए होलान् भने केही न केही असर गर्यो होला अनि गए होलान्। हामीले त्यतापट्टि पनि ध्यान दिनुपर्छ। त्यत्तिकै यो भएको छ, यो संस्कृति, यो परम्परा, यो सबै त्यत्तिकै आफै भएको हो भनेर हल्का रूपमा बुझ्नु उपयुक्त हुँदैन। किन हुँदैन भने संसारभरि छ कि हामी कहाँ मात्रै हो र? सारा दुनियाँले झारफुक गरेको छ, किन गरे? केही न केही होला र गऱ्यो होला। एक ठाउँको मान्छे मूर्ख हुनसक्छ, सारा ब्रह्माण्डको मान्छे, विश्वको मान्छे सबै मूर्ख होला र? होइन, त्यस्तो होइन। यसमा धेरै ठुलो विज्ञान छ।
तर विज्ञानसम्म डङ्गाबड गर्नु पर्यो।
यस झारफुक गरेर फुकेर निको हुन्छ र फुक्नको लागि विशेष प्रकारको मन्त्र चाहिँ चाहिन्न र विशेष प्रकारको व्यक्ति पनि चाहिन्न। अलिकति तरिका जान्यो भने जसले जसलाई पनि फुकेर निको पार्न सक्छ। हामी फुकेर निको पार्न सक्छौँ। एक अर्कालाई एकअर्कामा लागेको रोगलाई हामी निको गर्न सक्छौँ, सबै समर्थवान छन्। त्यसकारण विशिष्ट प्रकारको, विशेष प्रकारको धामी चाहिन्छ, विशेष प्रकारको मन्त्र जप्नुपर्छ, मन्त्र सिद्ध गर्नुपर्छ, ढ्याङ्ग्रो ठोक्नुपर्छ या कुखुरा बोका इत्यादि बलि दिनुपर्छ अनि मात्रै रोग निको भन्छ भन्ने होइन।
ढ्याङ्ग्रो ठोक्नुपर्छ
यो कुखुरा बोका बलि चाहिँ के गरे भने यो धामी जो बने उनीहरूले आफ्नो व्यवसाय, आफूलाई खानको लागि केही न केही अब आर्जन त गर्नु पर्यो, त्यसको लागि आफ्नो व्यवस्था गरेका हुन्। यो झारफुकसँग सम्बन्ध राख्दैन। तपाईँले कस्तो प्रकारको बोकालाई मार्नुभयो या कुखुरा मार्नुभयो त्योसँग रोगको के मतलब? अझ उल्टो रोग चाहिँ सर्ने सम्भावना चाहिँ रहन्छ, किनभने जनावरलाई नजिक लिएर आएर मार्यो भनेदेखि त त्यो त चाहिँ छटपटिन्छ। त्यस्तो अवस्थामा उसको शरीरमा भएका रोगहरू पनि हाम्रो शरीरमा सर्ने चाहिँ सम्भावना हुन्छ। यसले त रोग बढाउँछ, रोग घटाउँदैन। त्यसकारण यो मारकाट गरेर स्वास्थ्य ठिक हुन्छ भन्नु चाहिँ यो हाम्रो अबुझ, कम बुझाइ हो, अथवा हामी कसैको स्वार्थमा लागेर बुझिरहेका छौँ, धामी झाँक्रीको स्वार्थमा छौँ हामी, त्यो होइन। जसले फुके पनि निको हुन्छ, फुकाइमा विज्ञान छ। यसलाई बुझ्नको लागि रोग कसरी लाग्छ त्यो बुझ्नुपर्छ। रोग कसरी लाग्छ हामीले बुझ्यौँ भने निको कसरी गरिन्छ त्यो पनि
अथवा कुन प्रकृतिको रोग भन्ने हो। झारफुकका पनि अब कुन कुन कुरा चाहिँ आधुनिक चिकित्सा विज्ञानसँग त्यसको उपचार छैन। अब ठुलो तपाईँलाई रोग लागेको छ, क्यान्सर लागेको छ, ट्युबरक्लोसिस लागेको छ अथवा अरू कुनै उपचार लागेको छ, ट्युमर भएको छ, त्यसका लागि त त्यसैले त्यो जे गर्नुपर्ने त्यो गर्नुपर्छ। तर ती त्यस्ता रोगहरू, त्यस्ता वृत्तिहरू जो चाहिँ आधुनिक चिकित्सा विज्ञानले समाएर खोजेर कहाँनिर निरूपण गरेर गर्ने भनेर केही गर्दा पनि, अल्ट्रासाउन्ड गर्दा पनि थाहा हुँदैन, भिडियो एक्सरे गर्दा पनि थाहा हुँदैन, एक्सरे गर्दा पनि थाहा हुँदैन के भएको छ भन्ने थाहा छैन, तर केही न केही सन्ताप छ, त्यस्तो रोगको हकमा होला होइन?
अब हेर्नुहोस्, त्यस्तो रोगको हकमा पनि हो र सबै रोगको हकमा पनि हामी भन्न सक्छौँ, किनभने कुनै पनि रोग लाग्नुको मूल कारण चाहिँ, कारणलाई हामीले खोज्यौँ भने चाहिँ हामी यसमा स्पष्ट हुन्छौँ। त्यसकारण पहिला रोग लाग्ने कारणमै जाउँ। रोग लाग्छ कसरी? शरीरमा अथवा मनमा रोग कसरी लाग्छ? रोग लाग्ने रोग प्रवेश गर्ने एउटा मात्रै बाटो छ, अर्को छैन। चाहे जुनसुकै रोग होस्, ती असाध्य रोगहरूदेखि लिएर सामान्य रोगहरूसम्म पनि, रुगाखोकीसम्म पनि हाम्रो आभा मण्डलको कारणले लाग्छ।
रुगाखोकीसम्म
आभा मण्डल भनेको के हो भने हाम्रो यो प्रकाश शरीर अथवा यसलाई लाइट बडी पनि भनिन्छ। हामीसँग शरीर छ, एउटा मात्रै शरीर छैन नि। जसरी हाम्रो यो भौतिक शरीर भयो, त्योभन्दा भित्र सूक्ष्म शरीरको अस्ति नै हामीले कुरा गऱ्यौँ, सूक्ष्म शरीर। अब सूक्ष्म शरीर छ, अब हामीले छैन भनेर हुन्छ र? सूक्ष्म शरीरको अङ्ग के के हुन् अहिले हामी भन्न सक्छौँ नि। मन सूक्ष्म शरीरको अङ्ग, किनभने देखाउन सकिन्न। विचार सूक्ष्म शरीरको अङ्ग हो, बुद्धि सूक्ष्म शरीरको अङ्ग हो, भाव सूक्ष्म शरीरको अङ्ग हो, किनभने यो देखिँदैन र हामीले त्यसलाई न यताको
दुःख, चिन्ता, पीर, वेदना, भाववाच्य नामसँग जोडिएका जे जे हुन् त्यो सबै सूक्ष्म शरीर
भावसँग जोडिएका छ, भाव सूक्ष्म शरीरमा छ। त्यसकारण त्यसै गरी अर्को एउटा प्रकाश शरीर छ। हाम्रो शरीरको 2 इन्च माथिसम्म यो प्रकाश देखिन्छ, हामी हेर्न सक्छौँ। कुनै पनि व्यक्तिको आभामण्डल हामी हेर्न सक्छौँ।
कसरी?
यो हेर्ने विधि छ। हामी यसको तरिका एउटा कार्यक्रममा सिकाउँछौँ, जसलाई हामी ज्योतिर्विज्ञान भन्छौँ। त्यो कार्यक्रममा हामी यो कसरी हेर्ने, यसलाई कसरी हेर्न सकिन्छ यो हामी सिकाउँछौँ। यसको लागि केही तयारी हुनुपर्छ, केही मनस्थिति त्यही प्रकारको वातावरण हुनुपर्छ, किनभने सूक्ष्म हुन्छ। सूक्ष्मलाई समाउनको लागि मन शान्त हुनुपर्छ। अशान्त मन भएको बेलामा त्यसलाई देख्न सकिन्न, तर एकपटक उसले देख्यो भने, एकपटक समात्यो भने फेरि चाहिँ समाउँछ। फेरि अर्को पटक हेर्नको लागि चाहिँ मन शान्त भइरहनु पर्दैन, उसले जसको पनि देख्न सक्छ। तर सुरुमा चाहिँ अत्यन्त सूक्ष्म हुन्छ। त्यसकारण यसलाई चाहिँ सामान्य रूपमा यत्तिकै हेरेर हामी आभामण्डल देख्न सक्दैनौँ। एउटा निश्चित मनस्थिति बनाइसकेपछि हामी यसलाई हेर्छौँ, देखिन्छ।
आभामण्डल भन्या चाहिँ हाम्रो यो भौतिक शरीरभन्दा 2 इन्च बाहिर हुने एउटा घेरा हो,
घेरा, प्रकाशको घेरा। जसरी हामी चन्द्रमालाई हेरिरह्यौँ भने चन्द्रमाको वरिपरि एउटा घेरा देखिन्छ, अलग चाँदनी भनिन्छ अथवा केही नामले पुकारिन्छ, त्यसलाई बोलाइन्छ, एउटा सङ्केत गरिन्छ। त्यस्तो चाहिँ घेरा हुन्छ एउटा प्रकाशको। त्यस्तै जस्तो हाम्रो शरीरमा पनि प्रकाशको घेरा हुन्छ, 2 इन्चसम्म माथि हुन्छ। सामान्य व्यक्तिको पनि, कुनै पनि व्यक्तिको 2 इन्च माथिसम्म चाहिँ प्रकाश हुन्छ।
र अलिकति राम्रो आचरणमा बस्ने व्यक्ति, अलिकति आफ्नो अनुशासनमा बस्ने व्यक्ति, कसैलाई ढाँट्दैन, छल्दैन, आफ्नो इमान्दारीमा बस्छ, यस्ता व्यक्तिहरूको चाहिँ त्यो बढ्छ। 4-5 इन्च 6 इन्चसम्म पनि माथि बढेको हामी पाउँछौँ। त्यसरी यो आभामण्डल फैलिएको हुन्छ। त्यसै गरी साधना गर्ने व्यक्तिहरू, ध्यान गर्ने व्यक्तिहरूको चाहिँ 1 मिटर, 2 मिटर, 4 मिटर यसरी फैलिँदै जान्छ, बढिरहेको हुन्छ। ध्यान गर्न सुरु गर्यो कि आभामण्डल फैलिन्छ र गाढा हुन्छ, बलियो हुन्छ, त्यसमा घनत्व हुन्छ, त्यो प्रकाश घनीभूत हुन्छ। त्यसै गरी एउटा सम्बुद्ध व्यक्ति जो आफूलाई जसले जान्यो, एउटा आत्मज्ञानमा प्रवेश गर्यो, इन्लाइटमेन्ट भनौँ, त्यस्तै सम्बुद्ध व्यक्तिको आभामण्डल 25 किलोमिटर टाढासम्म फैलिएको हुन्छ।
इन्लाइटमेन्ट,
त्यति टाढासम्म पनि उसको त्यो प्रकाश शरीर फैलिएको हुन्छ। त्यसकारण कुनै सम्बुद्ध व्यक्तिको अगाडि गएपछि मजा आउँछ, आनन्द आउँछ, अनि ऊ आएको वास्तवमा त्यत्तिकै थाहा हुन्छ, परैबाट थाहा हुन्छ, मन फरक स्थितिमा जान्छ। त्यसैले यो आभामण्डल सब हाम्रो सबै शरीरको रक्षा कवच पनि हो। जसरी हामी यो पृथ्वीको माथि ओजन तह भन्छौँ, त्यसले चाहिँ सूर्यबाट आउने विकिरणलाई चाहिँ वैज्ञानिक किरणहरूलाई रोक्छ,
वैज्ञानिक किरणहरूलाई रोक्छ, अल्ट्राभायोलेट रेहरूलाई।
त्यसलाई रोकेको हुन्छ त्यो, र त्यसबाट चाहिँ हाम्रो भनौँ न हामी सबैको रक्षा भएको छ। सिधै सूर्यको किरण आउने भयो भने हामी बाँच्न सक्दैनथ्यौँ, त्यो फिल्टर भएर आउँछ, छानिएर आउँछ। त्यसै गरी यसले पनि यो ब्रह्माण्डमा रहेको ऊर्जा हामीले जुन लिइराखेका हुन्छौँ, के शरीरलाई चाहिन्छ त्यो मात्रै पठाउँछ, बाँकीलाई यो प्रकाश शरीरले रोकेर राख्छ, आउनै दिँदैन। यो हाम्रो सुरक्षा कवच हो। यसैले गर्दाखेरि हामी स्वस्थ छौँ, हाम्रो मन पनि स्वस्थ छ, हाम्रो शरीर पनि स्वस्थ छ। यो प्रकाश शरीर हुँदैन थियो भने हामी बिरामी भइहाल्थ्यौँ, हामी बाँच्नै सक्दैनथ्यौँ। बिरामी के कुनै पनि व्यक्ति बाँच्न सक्दैन, एक प्रकाश शरीरको कारणले बाँचेको छ। होइन भने यो बाहिर यो आकाशमा कति धेरै नकारात्मक कुराहरू छन्, हामीले अनुमान पनि गर्न सक्दैनौँ। यहाँ त धेरै कुराहरू छन्, हाम्रो शरीरलाई नचाहिने, हाम्रो शरीरले धान्नै नसक्ने ऊर्जा यो बाहिर अस्तित्वमा छ र यहाँबाट त्यस्तो ऊर्जालाई प्रवेश गर्न नदिने, जुन शरीरले धान्न सक्छ, शरीरलाई जति चाहिन्छ त्यो आवश्यकता अनुसार पठाउने काम यो आभा मण्डलले गर्छ। यो हाम्रो रक्षा कवच हो।
यो संवादलाई हामी अझै जारी राखौँ। आज हामी शरीरभित्र हुने एउटा कृत्रिम लेपन, एउटा प्रकाशको आभा भएको स्थान, सामान्य मान्छेको पनि 2 इन्च बाहिरसम्म एउटा आवरण जस्तो हुन्छ, एउटा काँचुली जस्तो हुन्छ, जसलाई आभा मण्डल भन्ने गरिन्छ। यो पहिलो पटक सुन्नेहरूका लागि रोचक पनि, अविश्वसनीय पनि र मिथ्या पनि लाग्न सक्छ। यद्यपि यो यथार्थ कुरा हो। यही विषयमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। आज हामी झारफुक विधिसँग जोडिएर संवाद गरिरहँदा त्यो झारफुकले किन निको हुन्छ त? त्यसका लागि सबभन्दा सुरुमा त रोग के कारणले लाग्छ? हाम्रो शरीरको बनावट, त्यो मांसपेशी 500 र 206वटा हाड अनि त्यो कङ्काल पछाडि बन्ने भौतिक शरीर मात्रै हो कि त्यो भित्रको सुसुप्त शरीर र त्योभन्दा बाहिरको आभा मण्डल, तिनीहरू बीचको अन्तर्सम्बन्ध के हुन सक्छ? यही विषयमा संवाद गरिरहेका छौँ। पुनः स्वागत छ।
धन्यवाद।
अब यसको शरीरलाई तीनवटा भागमा यहाँ संवाद गर्दा गर्दै एउटा मानसमा एउटा चित्र बन्यो। एउटा सुसुप्त नदेखिने शरीर जो भावनात्मक हुन्छ, विचार कहाँबाट आउँछ त भन्दा दिलबाट आउँछ कि दिमागबाट? अन्तर्विरोध छ, थियो, रहन्छ, त्यसैले त्यो एउटा छ होला त्यसको अस्तित्व भन्ने त बोध भयो। त्यस्तै यो भौतिक शरीर भयो र तेस्रो त्योभन्दा बाहिरको आभा मण्डल।
आभा मण्डल अथवा औरा भनेर पनि भनिन्छ। यो प्रकाश शरीर। अब शरीर त यो हामीसँग 7 शरीरको कुरा गरिन्छ, यी सबै शरीरको विषयमा बिस्तारै हामी चर्चा गरि नै रहन्छौँ, तर अहिले हामी यो प्रकाश शरीरको विषयमा बुझौँ। यो प्रकाश शरीर कमजोर नभइकन मानिसलाई रोग लाग्दैन। अब रोग कसरी लाग्छ हामी हेरौँ ल। हाम्रो आभा मण्डलले पुरै रक्षा गरेको छ, ढाकिएको छ। कुनै अवस्था यस्तो आउँछ एउटा मनस्थितिमा चाहिँ यो आभा मण्डल धाँजा पर्छ, फाट्छ। जसरी जमिन चिरिएको हुन्छ नि, त्यसै गरी चिरिन्छ यो। त्यो चिरिएको अवस्थामा जुन भागमा चिरिएको छ त्यहाँबाट नकारात्मक ऊर्जा प्रवेश गर्छ शरीरभित्र र त्यो नकारात्मक ऊर्जाले हाम्रो शरीरमा विभिन्न प्रकारका समस्याहरू, मनमा शरीरमा रोग लगाउने दुनियाँ प्रकारको यहाँबाट सुरु हुन्छ। यो प्रकाश शरीरमा धाँजा फाटेन भने, यसमा चिरा परेन भने कुनै पनि अवस्थामा मानिस बिरामी हुँदैन। बिरामीको लागि त्यो चिरा पर्न जरुरी छ, धाँजा फाट्न जरुरी छ, नकारात्मक ऊर्जा हाम्रो शरीरमा प्रवेश गर्न जरुरी छ। अब यो कसरी पस्छ त, हाम्रो शरीरमा कसरी धाँजा फाट्छ? जस्तो मानौँ हामी कुनै ठाउँमा छौँ अनि चुप लागेर आफ्नो भनौँ न आफ्नो मनले केही सोचिराखेको छ, विचार गरिराखेको छ, कुनै चिन्तामा या चिन्तनमा कहीँ छ, यहाँ छैन, यतिखेर यो वर्तमान क्षणमा छैन व्यक्ति, शरीर मात्रै छ, कहीँ कतै एकोरिएर सोचिराखेको छ, टोलाएर बसेको छ।
शरीर मात्रै
यस्तो अवस्थामा पछाडि आएर कसैले बेसकन चिच्यायो, करायो, ठुलो आवाजमा कराइदियो भने मान्छे तर्सिन्छ, झस्किन्छ। त्यो झस्केको अवस्थामा धेरै तर्सियो भनेदेखि उसको त्यो बेलामा आभामण्डल फाट्छ, आभामण्डलमा धाँजा पर्छ एकैपटक। त्यो हाम्रो प्रकाश शरीरले सहन सक्दैन, त्यो वेग सहन सक्दैन, फाट्छ। त्यो अवस्थामा हाम्रो शरीरमा नकारात्मक ऊर्जा प्रवेश गर्छ र हामी बिरामी हुन्छौँ। त्यही भएर हामीले केटाकेटीलाई कति देखा पनि छौँ, यसलाई सातो गएको भनिन्छ कि आत्तियो काहीँ अतालियो भने अतालिएको अवस्थामा त्यो आभामण्डल फाट्या हुन्छ, बिरामी हुन्छ। अनि हामीले यसलाई सातो गएको, अब सातो बोलाउनलाई धामी चाहियो या के के चाहियो भन्छौँ, फेरि पूजापाठ सुरु हुन्छ। यो चाहिँ आभामण्डल फाटेको कारणले त्यो भयो। र कुनै पनि व्यक्तिलाई हुन्छ, बच्चा मात्र होइन, ठुलो उमेरकोलाई पनि हुन्छ। कहिलेकाहीँ चुप्पो लागेर आफ्नो धुनमा छ, अचानक बिजुली चम्क्यो, यस्तो कि आफैलाई हल्लाउने गरी तर्साउने गरी बिजुली चम्क्यो भने पनि यस्तो अवस्थामा पनि आभामण्डल फाट्न सक्छ। अब पुरै फाट्छ त्यसको जरुरी छैन। मानिस कुन मनस्थितिमा छ, वर्तमानमा क्षणमा छ भने फाट्दैन, सजग छ त्यतिखेर भने, सजग छैन कहीँ टोलाएर बसेको छ, आफ्नो मन अन्यत्र गइराखेको छ, यस्तो बेलामा चाहिँ धाँजा फाट्ने बढी सम्भावना रहन्छ।
जस्तो भूकम्प पछाडि पनि मानसिक रूपमा यत्रा महिना भइसक्दा पनि विचलित भइरह्यो भने त्यो कम्पनले गर्दाखेरि उसको त्यो आभामण्डललाई पनि असर गर्यो।
त्यहाँ चाहिँ कसरी असर गरेको छ भने यो कसरी कसरी फाट्छ अरू भनौँ, मानिस अत्यधिक डरायो भने त्यो अवस्थामा भित्र जान्छ, आभामण्डल जान्छ। यो भूकम्पले डर लगाइदियो अनावश्यक रूपमा, धेरै नै लाग्यो, जति आवश्यक थियो त्योभन्दा नि बढी अतालियो मान्छे। अब मानिसको आफ्नो प्रकृति हेरेर हुन्छ, कुनै व्यक्ति त्यही अवस्थामा त्यही घटनामा त्यति डराउँदैन, कुनै व्यक्ति त्यही घटनामा बढी डराउँछ। त्यसैले त्यो डर बढी हुने मान्छेलाई चाहिँ रोग लाग्छ, कम हुनेलाई लाग्दैन। त्यसकारण कुन कति डरायो भन्ने मात्रै कुरा हो। अत्यधिक डरको अवस्थामा आभामण्डल फाट्छ। अनि एकदमै अति कामवासना, कामवासना थोरै होइन अति नै भयो, त्यस्तो अवस्थामा यो आभामण्डल फाटेको हुन्छ। अनि कसैले अत्यधिक मादक पदार्थ खायो, जस्तो सेवन गर्यो, मादक पदार्थमा जस्तो भनौँ न, अब विशेष गरेर धेरै नै लाग्ने गरी कि अलिअलि अब यो चुरोट बिँडी इत्यादिले चाहिँ त्यस्तो असर गर्दैन, मतलब आभामण्डललाई त्यति धेरै ठुलो क्षति गर्दैन।
होसै हराउने गरी,
अब होसै हराउने गरी, खुट्टा टेक्न राम्रोसँग नसक्ने गरी त्यस्तो अवस्थामा चाहिँ अब यो अल्कोहल इत्यादि भयो अनि या अरू प्रकारका औषधिहरू यस्तो प्रयोग गर्ने मान्छेको त्यो नसाको बढी भइदियो भने त्यो अवस्थामा आभामण्डल फाटेको हुन्छ र त्यहाँबाट पनि नकारात्मक ऊर्जा छिर्छ। अनि हामी अत्यधिक रिसायौँ, सामान्य रिस त सबैलाई उठिहाल्छ, अलिअलि रिसाउनु स्वाभाविक कुरा हो, तर आँखै नदेख्ने गरी रिसाउने भनिन्छ नि, एकदमै उठाएर अब कसलाई हिर्कायो, हिर्काएको पनि आफूलाई होस छैन, त्यति धेरै रिसायौँ भने यो रिसको अवस्थामा पनि आभामण्डल फाटेको हुन्छ।
जस्तो अब कतिपय मान्छेको वृत्ति हुन्छ नि, रिसको अवस्थामा चाहिँ तपाईँको टेबल फाल्ने, कुर्सी फाल्ने अथवा घरका सामग्रीहरू फाल्ने, हुत्याउने, थाल ठटाउने, त्यो पनि त्यो त्यस्तै होला, आफ्नो नियन्त्रण बसभन्दा बाहिर गएर
बाहिरको हुन्छ। र यी रिसाहा व्यक्तिहरू बढी रोगी हुन्छन्, बिरामी हुन्छन्, यिनीहरूको मन पनि रोगी हुन्छ, शरीर पनि रोगी हुन्छ र यस्ता व्यक्तिहरू अल्पायुमा, यिनीहरूको आयु अल्पायु नै हुन्छ, पुरा आयु बाँच्न पनि सक्दैनन्। त्यसको लागि पुरा बाँच्नको लागि चाहिँ हाम्रो आभामण्डल सुरक्षित हुनुपर्छ। आभामण्डल सुरक्षित छ भने मानिस लामो समय बाँच्न सक्छ। हामीलाई आभामण्डलले बचाएको छ। हामी शरीरमा खानपान राम्रो भएको कारणले बाँच्यौँ भनेर भन्छौँ, खानपान मात्र होइन आभामण्डल हुन्छ। त्यसै गरी खानपानले पनि असर गर्छ। कुनै जस्तो मैले मादक पदार्थ भने, मादक पदार्थ भन्दा बाहेक पनि मानिसले खाँदाखेरि जस्तो माछा मासु खायो कसैले, बढी खाइदियो, आवश्यकताभन्दा बढी खाइदियो र पाचन क्रियालाई अत्यन्तै कठिन भयो भने यो बेलामा पनि आभामण्डलमा क्षति पुग्छ, फाट्छ। यो अवस्थामा पनि नकारात्मक ऊर्जा भित्र प्रवेश गर्छ। यी विभिन्न कारणहरू छन्। हाम्रो मनोभावना या भाव अथवा मनको स्थिति, मनोदशा कस्तो छ र त्यसमा वेग कस्तो छ, त्यसको आधारमा हाम्रो आभामण्डल टुक्रिएको हुन्छ, फाटेको हुन्छ। यो धाँजा फाटेपछि हामीलाई रोग लाग्यो, पहिलो कुरा। अब यो रोग लागिसकेपछि धामीले के गर्छ?
अब फुकफाक गर्दाखेरि हामी रोग लाग्छ अनि धामीकोमा जान्छौँ। उसले के गर्छ भने शरीरलाई छुँदैन, शरीरको नजिक हात लैजान्छ। पहिला सुरु मनस्थिति बनाउँछ, एउटा धुप बाल्यो, धुप बालिसकेपछि हाम्रो मन सकारात्मक बन्न थाल्छ। धुपको सुगन्धले व्यक्तिको मनलाई सकारात्मक बनाउँछ। त्यसपछि एउटा त मन सकारात्मक भइसक्यो, सकारात्मक भइसकेपछि हिलिङ सजिलो हुन्छ। हिलिङ गर्नको लागि अत्यन्तै राम्रो मनको एकाग्रता भयो, मन सकारात्मक भयो कि हिलिङको लागि बढी फाइदाजनक हुन्छ।
एकाग्रता भयो नि त मनको,
अनि उसले अब हातमा धुप लिएको छ या अक्षता लिएको छ, अक्षता लिएर शरीरको नजिक जान्छ, शरीरको मा छुँदैन उसले, किनभने उसको हातमा पनि आभामण्डल छ नि, उसको 2 इन्च छ, उसको 2 इन्च छ, त्यो 4 इन्चभित्र बस्नुपर्छ हात। र उसको आभामण्डलले उस अर्को आभामण्डल हातले त्यसलाई हिलिङ गर्न सकिन्न, आभाले मात्रै हिलिङ गर्न सकिन्छ। त्यसले गर्दा उसले नजिकै हात लैजान्छ। मन्त्र जेसुकै पढोस्, मन्त्रमा केही महत्त्वै छैन, जे पढे पनि हुन्छ मन्त्र, हामीले फुके पनि हुन्छ। नजिकै हात लैजाने र हातले बिस्तारै उसको टाउकोदेखि तल अङ्ग अङ्गलाई छुन छुन खोज्ने, नछुने, त्यसरी हातलाई बिस्तारै घुमाइदियौँ हामीले, बिस्तारै सबैतिर हिलिङ गऱ्यौँ, खुट्टादेखि माथि शिरसम्म बिस्तारै त्यसलाई आभा मण्डल चलाइदियौँ भने त्यो मेरो आभा मण्डलले उसको फाटेको आभा मण्डललाई मिलाइदिन्छ, सिलाइयो, त्यो टालियो, पल्टालियो, यताबाट यसो गर्यो, फेरि यसो गर्यो, त्यसले चाहिँ मिलायो।
सिलाइदिन्छ
यो हिलिङको विधि हो यो। यसरी चाहिँ यो आभा मण्डल मिल्ने बित्तिकै अब उसको नकारात्मक ऊर्जाभित्र जान छोड्यो, स्वस्थ भइहाल्यो। यो झारफुकको विधि यो हो र यो हामी कसैले पनि गर्न सक्छौँ। यसलाई विशेष प्रकारको मन्त्र चाहिन्न। एउटा कसैलाई मनस्थिति बनाउनु छ, उसको मनस्थितिलाई सकारात्मक बनाउनु छ भने कुनै पनि मन्त्र बोले हुन्छ
उसलाई, केही न केही मन्त्रले गर्दैछ, योसँग केही जान्दछ, सिप छ भन्ने ठान्नलाई
भन्ने एउटा भरोसा उसमा जन्मियोस्। किनभने त्यो भरोसा जन्मियो भने सकारात्मक मनस्थिति बन्छ र सकारात्मक मनस्थितिमा मात्रै यो हिलिङले काम गर्छ। मन नकारात्मक भएको अवस्थामा फेरि हिलिङको विधि त्यति प्रभावकारी हुँदैन, त्यसकारण त्यसलाई सकारात्मक बनाउन खोजिएको हो। र यसरी हामी कसैलाई पनि फुकेर अथवा भनौँ न यो हिलिङको विधिद्वारा सबैको रोग निको पार्न सक्छौँ र धामीले गर्ने यही हो, योभन्दा बाहेक केही पनि गर्ने होइन। यही विधिलाई उनीहरूले अलिकति फरक रूपमा मैले धेरै जानेको छु, मेरो मन्त्र सिद्धि छ, मन्त्रको कारणले भएको छ भनेर भन्छ। मन्त्र के हुन्छ? मन्त्रले नै मन्त्र फुकेरै कसैको रोग निको हुने हुँदै होइन। यहाँ मन्त्रको प्रभाव
हुने भए त अस्पताल बन्द गरेर त्यतै लाग्यो
गरे हुन्थ्यो नि। यो हिलिङको विधि हो। अब प्रश्न आउँछ, यी ठुला ठुला रोग चाहिँ के हुन् त? यसलाई चाहिँ हिलिङले निको गर्छ कि गर्दैन? हिलिङको आफ्नो सीमा छ। धेरै रोग लागिसक्यो, कमजोर भइ नै सक्यो, किनभने नकारात्मक ऊर्जा आयो नि, ऊर्जाले आएर त गर्ने काम त गर्यो, अब नगरोस् त्यसको लागि हिलिङले काम गर्छ। तर अब गरिसक्यो नि, गरिसकेको प्रभाव चाहिँ भित्रबाट त्यो रोगको रूपमा बाहिर निस्किन्छ। जस्तो कुनै ठाउँमा घाउ भयो भने घाउबाट हाम्रो शरीरमा प्रवेश गरेको नकारात्मक ऊर्जा निस्किने हो। नकारात्मक ऊर्जा धेरै प्रकारले बाहिर निस्किन्छ शरीरमा प्रवेश गरेको, जस्तो हाम्रो श्वासबाट निस्किन्छ कति कुराहरू। त्यसैले यो व्यायाम गर्दाखेरि, विशिष्ट प्रकारको प्राणायाम गर्दाखेरि हाम्रो रोग बाहिर निस्किरहेको हुन्छ, यसले रोग निकाल्छ। अनि त्यस्तै हामी श्रम गर्छौँ, दौडिन्छौँ, हिँड्छौँ, काम गर्छौँ, यसले पनि रोगलाई बाहिर फाल्ने काम गरिरहेका हुन्छ। हाम्रो पसिनाबाट बाहिर निस्किन्छ, मलमूत्रबाट बाहिर निस्किन्छ। जति नकारात्मक ऊर्जा निकाल्नु पर्ने हो त्यो निस्किन्छ, तर कुनै ऊर्जा यस्तो भएर बसिदियो कि ऊ निस्किएन, अब रोगको रूप धारण गरेर भित्र बस्यो, अब त्यो चाहिँ रोग भएरै मात्रै बाहिर निस्किन्छ। अब त्यस्तो स्थितिमा पुगेकोलाई चाहिँ हामीले डाक्टरको सहारा लिनुपर्छ, उपचार गर्नुपर्छ। धामी झाँक्रीको भर परेर हुँदै हुँदैन। रोग लागिसकेपछि धामी झाँक्रीको भर पर्नै हुन्न। जति रोग लाग्यो त्यसलाई निको गर्न त अस्पताल जानै पर्छ, तर रोग नलागोस् त्यसको लागि पहिलो तह चाहिँ हाम्रो आभामण्डल फाट्न नदिने, नकारात्मक भएर नबस्ने। दोस्रो चाहिँ हिलिङको विधिलाई तत्क्षण प्रयोग गर्ने, ठुलो रोग लाग्न पाउँदैन। अलिकति असहज भयो कि
आलस्यता भयो, के भयो, सातो गयो भन्ने जस्तो लाग्यो भने त्यो सानो अवस्थामा पनि ठुलो पनि टोलायो, अस्वाभाविक वृत्ति देखायो, कुनै घाउ चोटपटक लागेको छैन तर मनस्थिति चाहिँ बेचैन छ,
मनस्थिति बेचैन छ अथवा सानातिना रोगहरू देखिन थाले, कहीँ सानोतिनो घाउ खटिरा अथवा अब ज्वरो आउने या कुनै पनि प्रकारका साना सामान्य समस्याहरू देखियो भने त्यो बेलामा चाहिँ एकपटक यो हिलिङको विधि, झारफुक जस्तो यो विधिलाई प्रयोग गर्नु चाहिँ श्रेयस्कर हुन्छ कि अरू नकारात्मक ऊर्जा शरीरमा नछिरोस् त्यसको लागि, र छिरिसकेको ऊर्जालाई निष्कासन गर्नको लागि चाहिँ हामीले अरू तरिकाहरू प्रयोग गर्नुपर्छ, वैद्य, डाक्टर इत्यादि सहारा लिनै पर्छ, अरू उपाय छैन।
तर त्यो चाहिँ कुनै पसल थापेर बसेको अक्षता फाल्ने र धामी झाँक्री कामै जानुपर्छ भन्ने छैन, हामीले आफैले गरे हुन्छ।
आफैले गरे हुन्छ, एकले अर्काको गर्न सकिन्छ, कुनै धामी झाँक्रीको जरुरी छैन। र यसमा चाहिँ यो सामानहरू यति यति चाहिन्छ भनिन्छ नि, यो मनस्थिति निर्माणको लागि सामान चाहिन्छ भने हो, एउटा भाव तरङ्ग बनोस् भनेर यो सामानको व्यवस्था गरे हो, पूजाको व्यवस्था गरे हो। होइन भने यहाँ त्यो सामानहरू जुटाउने, ल यस्तो यस्तो चाहिन्छ, यति चामल चाहिन्छ, यति चाहिँ यो अरू फलफुलहरू चाहियो अथवा कुखुरा चाहियो, बोका चाहियो, मन्छाउनु पर्यो इत्यादि भनिन्छ नि, यो सब पाखण्ड हो, यसमा कुनै विज्ञान छैन, यो मतलबै छैन, त्यो हुँदै छैन।
यो यथार्थ पनि हो र होइन पनि, यी दुईटै विषयको यो बाँकी सोच्ने, विचार गर्ने, मनन गर्ने, मन्थन गर्ने जिम्मा चाहिँ प्रयोगधर्मी दर्शकलाई नै छोडौँ। आजलाई समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
आज हामीले झारफुक विधि अर्थात् हिलिङ विधिका विषयमा कुराकानी गऱ्यौँ। हाम्रो शरीर बाहिर हुने एउटा आभा मण्डल जो कृत्रिम एउटा कलेबर लेपन हो, विशिष्ट मनको एकाग्रतामा त्यसलाई देख्न, अनुभूति गर्न पनि सकिन्छ। जति सात्विक साधकी मान्छे भयो उसको चाहिँ त्यो आभा मण्डल एउटा शरीर बाहिरको आवरण रक्षा कवच त्यति फराकिलो, त्यति मोटो, त्यति बाक्लो बन्दै जान्छ। यद्यपि सामान्य मान्छेको पनि 2 इन्च बाहिरबाट केही न केहीले रक्षा गरिरहेको हुन्छ। यदि त्यो आभा मण्डल फाट्यो भने मात्रै मान्छे कुनै न कुनै रोगको सङ्क्रमणमा पर्दछ। त्यसैले त्यसलाई हिलिङद्वारा पनि उपचार गर्न सकिन्छ भन्ने विषयमा हामीले केन्द्रित भएर संवाद गऱ्यौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।